प्रधानमन्त्रीजीले घाइते सम्झिनु भएको छ कि छैन? शहीदका परिवार सम्झिनु भएको छ कि छैन? आफ्नै स्वार्थ आफ्नै परिवार मात्रै सम्झिनुहुन्छ कि अरू पनि सम्झिनुहुन्छ? उहाँले चलाएको जनयुद्ध उहाँलाई सम्झना छ कि छैन? कसका विरुद्ध किन जनयुद्ध चलाउनु भएको थियो? यस बीचमा एउटा प्रयास गरिएको थियो, देशमा लोकतान्त्रिक देशभक्त सरकार बनाऊँ, लोकतन्त्रका निम्ति काम गरौँ, स्वच्छताका साथ काम गरौँ, पारदर्शिताका साथ काम गरौँ, जनताका समस्या समाधान गर्ने गरी अगाडि बढौँ, देशको समय मात्रै बर्बाद नगरौँ, आफ्ना स्वार्थमा केन्द्रित हुने होइन, जनताका समस्या समाधान गर्ने गरी अगाडि बढौँ, यो प्रयास गरियो। तर पुष्पकमल दाहालजीको बेग्लै छ, उहाँ बोल्नुहुन्छ भाषा बेग्लै, गर्नुहुन्छ काम अर्कै। हेर्नु देब्रेपट्टि हुन्छ, निशाना दाहिनेपट्टि हुन्छ। अस्तिका दिनसम्म पनि मसँग छकाउने भाषा, यद्यपि मैले पुष्पकमल दाहाललाई नचिनेको होइन, तर मैले सुनिरहेँ उहाँको कुरा। उहाँले मलाई छकाइरहनुभयो। उहाँ हातमा चक्कु लिएर बस्नुभएको थियो। मलाई भन्नुभयो फुल लिएको छु, तपाईँलाई भ्रम नपरोस्, मैले फुल लिएको हो हातमा, यो चक्कु जस्तो देख्नुभयो होला तपाईँले, यो भ्रम हो, यो चक्कु होइन फुल हो भन्नुभयो। तपाईँले भनेपछि फुलै हो नि, किन होइन भन्दै बसेँ म। तर मेरो आँखाले धोका खाएको थिएन। उहाँ ढाँट्न छकाउन अप्ठ्यारो मान्नुहुन्न, धोका दिन अप्ठ्यारो मान्नुहुन्न। जनतालाई धोका दिनुभयो, सहयोद्धाहरूलाई धोका दिनुभयो, आफूलाई त्यस ठाउँमा पुर्याउने योद्धाहरूलाई धोका दिनुभयो, आफूलाई त्यस ठाउँमा पुर्याउन जीवन दिने शहीदहरूलाई धोका दिनुभयो भने मलाई धोका दिन कुन सा ठुलो कुरो भयो उहाँले? कुन ठुलो कुरो भयो? अहिले फेरि एउटा नयाँ, हिजो उहाँले भन्नुभयो, उहाँले हिजो भनेको अस्तिका दिनलाई हिजो उहाँले भन्नुभयो 2 महिना कस्तो गाह्रो भएको थियो, साँच्चै गाह्रो भएको थियो उहाँलाई। हरियो देख्नै नहुने दाम्लो चिनाउन खोजेर जान खोज्ने, मैले रोकिदिने, गाह्रो त गाह्रो परेको थियो क्या उहाँलाई। दाम्लो छिनालेर जान खोज्ने, झ्याप्पै मुख लाउन खोज्ने, तानिदिएपछि गाह्रै भएको थियो। मलाई थाहा थियो उहाँ टिक्न सक्नुहुन्न। अब उहाँका गतिविधि निर्वाध चल्न पाउने त्यो त मसँग काम गर्दा काले काले मिलेर खाउँ भाले हुन सकेन, सक्दैन। त्यसकारण जहाँ हुन सक्छ त्यतै जानु उहाँका लागि सायद अनिवार्य थियो।